यहीँ हुनुहुन्थ्यो? तपाईँ फोहोर सफा गर्दै हुनुहुन्थ्यो?
म सफा गरिनँ, ए सफा म बढार्दै थिएँ, त्यो सफा गर्दै थिएँ क्या। अनि यस्तो गरेर मलाई न्याक्नु भयो। थियो ब्लडहरू। अनि यहाँ खुट्टाहरू यसमा होइन, यो खुट्टाहरू सबै काटेको थियो क्या मेरो, रगटेको थियो। त्यति बेलाको दाग हेर्नु न यहाँ। अनि
रिपोर्टिङ गर्नु अनि
त्यहाँबाट चाहिँ किन खिचेको?
पहिला तपाईँहरूले किन खिचेको त्यो भन्नु? पहिला तपाईँहरूले किन खिच्न पाउँदैन है।
हामीले यता खिचेको, त्यहाँ खिचेको
के हो वास्तविकता छुट्याएर जो दोषी हो उसलाई चाहिँ कारबाही होस्, ताकि कोही पनि अन्यायमा अत्याचारमा नपरोस् भन्ने मात्रै हाम्रो उद्देश्य रहेको छ। र अहिले चाहिँ हाम्रो बुनुजी भित्र जाँदै हुनुहुन्छ। कुनसाङ के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
थाहा छ नि यो?
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ। नाना, यहाँ त दसैँको अफर लागेको छ नि।
कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त। मलाई त कस्तो मन पर्यो है, म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त।
आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म यो ठेक्क टिकाथली सिद्धिपुरमा आइपुगेको छु। यहाँनिर चाहिँ एउटा चर्चित सिङ्गर, धेरैवटा गीतहरू उहाँको हिट भएको छ। नामै लिनुपर्दा तिम्रो फोटो देखाइ देखाइ भन्ने गीत पनि उहाँकै थियो, बुनु उप्रेती। उहाँ गायिकाको चाहिँ एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकिसकेको छ। हुन त यो फुटेज आजभन्दा अगाडि पनि म समक्ष आएको हो। मलाई चाहिँ छिमेकीले कुटपिट गर्यो, मलाई चाहिँ लछार पछार पार्यो गङ्गाजी भनेर त्यो किसिमको आएको थियो। तर मैले चाहिँ के सोचेँ भने छर छिमेकमा कोही कोही बेला त्यस्तो हुन्छ, त्यो कुरालाई हुन्छ नि बिस्तारै साम्य भयो होला भन्ने सोचेँ। मैले त्यसलाई इग्नोर गरेँ। तर फेरि पनि हिजो पनि अस्तिको दिन पनि त्यो खालको फुटेजहरू म समक्ष बारम्बार आएर उहाँले चाहिँ मलाई यसरी अन्याय भइराखेको छ भनिराख्दाखेरि चाहिँ र प्रहरी प्रशासनले पनि हामीलाई चाहिँ कोअर्डिनेट गरेन, उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएन भनिराख्दाखेरि चाहिँ के रहेछ भनेर बुझ्नको लागि अहिले म उहाँको घरमै आइपुगेको छु। आउनुहोस् यहाँभित्रको माहौल हेरौँ के भएको रहेछ, वास्तविकता हामी बुझ्ने कोसिस गर्नेछौँ र जस्ताको तस्तै तपाईँहरू माझमा राख्नेछौँ।
के भएको यो? किन अरूको मिडियाले किन खिच्न पाउँदैन भाइ?
तपाईँहरूले चाहिँ खिच्न पाउने अनि हामी चाहिँ खिच्न पाउने?
किन खिचेको?
तिमी मिडिया हो भाइ, तिमी मिडिया हो।
तपाईँहरूले चाहिँ किन
किन खिचेको? हामीले रिपोर्टिङ गर्न आएको।
अनि रिपोर्टिङ गर्नुपर्ने उयो त गर्नु। अनि
त्यहाँबाट चाहिँ किन खिचेको?
पहिला तपाईँहरूले किन खिचेको त्यो भन्नु? पहिला तपाईँहरूले किन खिच्न पाउँदैन है।
हामीले यता खिचेको, त्यहाँ खिचेको छैन।
क्यामेरालाई हात नहाल है भाइ, क्यामेरालाई हात नहाल है, क्यामेरालाई हात नहाल है भाइ, भाइ क्यामेरालाई हात नहाल,
तपाईँहरूलाई पनि थाहा छ।
उप्रेती होइन नि हामी।
क्यामेरा।
7 नम्बरमा जानु, त्यही जानु भएको छ सबैजना छिमेकीहरू।
कस्तो 7 नम्बर?
पुलिस चौकी भने कहाँ?
कहाँ पुलिस चौकी?
यहाँ अर्को पुलिस बोलाउनु भएको छ, उहाँ अर्को पुलिस छ, सबैजना।
को पुलिस छ त्यहाँ?
यो छ नि होइन, अहिले झगडा भएको छ नि, फर्स्ट टाइम मात्र होइन क्या, धेरैचोटि भइसक्यो।
पहिले चाहिँ जुन केस भइरहेको बेला
जति
हो तिम्रो कुरा लिन्छ, आउन त, किन डराएको?
हामी
आऊ न, तिम्रो
ए त अगाडि आएर भन्नु पर्यो नि त।
कुरा लिन छ, उहाँ 7 नम्बरमा जानु।
त्यही भन्नुहोस् न तपाईँहरूले भन्न पाउनुहुन्छ नि त।
ममले जे भनेको छ त्यही भन्दै।
होइन, ममले जे भनेको छ होइन, जे हो त्यही भन नानी, जे हो त्यही भन।
हो ठिक छ, तपाईँहरूको गल्ती छैन भने तपाईँहरूले होइन भने बोल्न पायो
मम्मीले भनेको नसुन नभन।
बच्चाहरू मात्र भएको बेला किन यस्तो गरिरह के?
तपाईँहरू पनि राख्नु न।
बच्चा होइन, बोलाउनु न, तपाईँको ठुलै मान्छे बोलाउनु, नो प्रब्लम।
ठुलो मान्छे बाहिर पुलिस थानामा जानुभएको
पुलिस थानामा जानु भएको छ त, अनि बच्चाहरू भएको बेला किन यस्तो गर्न आउनु भयो तपाईँहरू?
हामीले त जे हो त्यही मात्रै बुझ्ने हो कि नसुन्नु है। कस्तो के गरेको छ र जबरजस्ती गरेको,
जबरजस्ती गरेर भिडियो खिचे होइन?
कस्तो जबरजस्ती गरेर भिडियो खिचेको? यो त हामी त यहाँ त अहिले आएपछि त हामीले खिच्छौँ त।
हामीले
जबरजस्ती भन्ने कुरै हुँदैन।
के
भएको नानी
कसले बोलाएर आउनु भएको
तिम्रो कुरा सुन्छौँ कि हामी? आउन किन भएको उहाँको गल्ती छ नि?
उहाँको के गल्ती छ?
यता ल्याउनु न क्लोजमा।
उहाँ मात्र निर्दोष हो।
अरे हामीले दोषी निर्दोषी भनेकै छैन कि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामी दोषी निर्दोषी छुट्याउने अदालत हो र भने
यो फर्स्ट टाइम मात्र होइन, धेरैचोटि भइसक्यो है।
एकैछिन ल नानी, एकैछिन ल, एकैछिन ल।
है, उनीहरूले बाटोमा, यो बाटोमा छ हजुर, बाटोमा उनीहरूको कम्पाउन्डमा छ, गाडी जान अप्ठ्यारो छ है।
को हो? कस्तो?
अनि ऊ यहाँबाट छ नि यो गेट, यहाँबाट
बच्चालाई हामीले केही गरेको छैन। तपाईँहरू
तपाईँ त्यहाँ नबसिराख्नु दाजु बाटोमा यो बुनु उप्रेतीलाई पनि यहाँ लिएर आउनु। हामी 10 बजेदेखि यहाँ बसिरहेको छौँ।
हामीलाई यहाँनिर इन्फर्मेसन आएर घटनाको रिपोर्टिङ गर्न आएको हो होइन? सुन्नु, के भने
घरको आन्टीले छ नि होइन, एकचोटि कहिले
ल अहिले हामी यहाँ सिद्ध्याएपछि आउला त्यहाँनिर है।
गल्ती छ के छ थाहै नभइकन यसरी इन्टरभ्यू लिन आएर कि
होइन, बाटोकै कुराले मान्छेलाई घरमै गएर।
ओके, अब नानी तिमीले भन, तिमीले देखेको कुरा भन, तिमीलाई
कसले कुटपिट गरेको, हात कसले लगाएको? यहाँ हाम्रो पनि चिथाएर छ के के भएको छ।
हेर्नु यहाँ हिजो झगडा
होइन, देखाउनु न, देखाउनु, तपाईँहरूलाई भएको कुराहरू पनि देखाउन पाउनुहुन्छ नि त। हामीले त कोही पक्ष विपक्ष होइन नि त।
तपाईँ यो चाहिँ नसोच्नु है।
हामीले पक्ष पक्ष
उनीहरूले उताको आन्टीलाई छ नि ढुङ्गाले हान्न लाग्यो अनि त्यो
सल्युसन गर्नलाई त त्यहाँ पुलिस चौकी जानु भएको छ त।
के भएको रे? के भएको?
पहिला उहाँ ढुङ्गाले हान्न खोज्यो उहाँ त्यो आन्टीलाई, अनि मम्मीले बचाउन जाँदाखेरि अनि उनीहरूले आफै कुट्न आएको।
अनि योभन्दा अगाडि चाहिँ,
यो नगर धेरै राति 2 बजे पुलिस बोलायो, लुबुकै पुलिस बोलाएर जहिले राति
होइन सुन्नु न, योभन्दा अगाडि पनि मसँग चाहिँ यहाँ कुटपिट गरेको भिडियो आइपुगेको थियो, तर मैले अब छरछिमेकको कुराहरू होइन जे पनि हुनसक्छ भनेर म त्यति बेला इग्नोर गरेर बसेको हो होइन। अब अहिले फेरि यो कुरा आएको छ होइन। पहिला चाहिँ के भएको थियो त? पहिला चाहिँ के भएको थियो?
पहिला यहाँ सबै छिमेकी
भन न, भन न।
कोलाई भाइरल
उहाँलाई अघिदेखि म त्यही भन्दैछु, किनभने न उहाँ बुनु उप्रेतीको मात्रै हामी
हो त, हामी नत्र त अघि उसको मात्रै बाइट लिएर जान्थ्यौँ नि। होइन, बच्चा मात्रै होइन कि हामी त उसको मात्रै
अनि भाइ त एक्कासी आएर क्यामेरामा
क्यामेरा चाहिँ टिकटकमा नि के के
क्यामेरामा आएर हात नखिच्नु भनेर त्यसो भन्ने हो र?
हो, यस्तो कुराहरू त तिमीले राख्न पायौ नि त हामी समक्ष।
राख्न पाउँछ भन त,
सबिन यो भाइलाई लोकेसन दिनु त, त्यहाँ आइपुगेछ।
खैले तिमी बोलेको भन त।
सातो बाटो भन्न गइसक्यो मम्मी।
तपाईँहरूलाई उहाँले बोलाएको होइन त, अनि हामी के
अरे जसले बोलाए पनि उसले बोलाए भने हामी उसको पक्ष अर्काको पक्ष भन्ने कुरा हुँदैन। मिडिया त्यस्तो बायस हुन्छ।
मैले तिमीलाई के भनेको थिएँ?
तपाईँहरूको कुरा राख्नको लागि हामीले तपाईँलाई खोज्या हो।
मैले यता रिपोर्टिङ तिम्रो कुरा सुन्नु छ, तिम्रो कुरा राख्छु मैले भनेको कि।
हरेक कुराको पर्मिसन लिएर न्युज निक्लिन्छ? के कुरा गरे?
पिट्ने बेलामा तिमीले
हरेक कुराको पर्मिसन लिने हो भने कुन
उसले पनि हामीलाई के के भन्दाखेरि उसले पर्मिसन दियो।
त्यसो हो भने तपाईँहरूलाई झगडा गर्दा पर्मिसन लिए भएर झगडा गरे
उसले पनि पर्मिसन लिएर हामीलाई झगडा गर्न
केस बुझ्नलाई के भनेको हामी? केस बुझ्नलाई तिमीहरूलाई क्यामेरा राख्दाखेरि तिमीहरूलाई प्रब्लम हुने हो। हामीले उहाँको मात्रै कुरा सुनेर
पहिले सुरु यहाँ आएर भन्नु पर्यो नि त, हामीले यस्तो भन्न
अहिले भन न, अहिले भन।
पहिला किन उताको कुरा सुनेर भिडियो गरेर
उसले हामीलाई इन्फर्मेसन दियो, उसको कुरा सुन्यौँ, त्यो पछाडि तिमीहरूको कुरा सुन्नलाई आइरहेको छ। तिमीहरूले इन्फर्मेसन दियो हामीलाई यस्तो यस्तो भएको छ, बुनुले यस्तो गरेको छ भनेर
दुवैलाई एकैचोटि बोलाएर गर्नु पर्थ्यो त।
लु गर न, अहिले गर न,
पहिल्यै सुरुबाट गर न, पहिल्यै सुरुबाट गर।
आउँछ कि आउँदैन हेर्नु त ल।
दुवैलाई एकैचोटि बोलाएर गर्नु पर्यो नि त।
होइन नि त।
एकछिन भित्र जानु है, उहाँ आउनु लाग्नु भएको छ।
दुवैलाई एकैचोटि ल्याएर बोलाएर गराउनु पर्यो, एक्लै एक्लै गराएर हुन्छ भिडियो?
हुँदैन नि, बजारमा त भिडियो खिचेर हुन्छ त।
दिमाग खलबलाएर घरमा कोही नभएको बेला यसरी आएर भिडियो बनाएर बच्चाहरूलाई त्यो दिमाग खराब गराएर
हामी गरौँ
भन्न पायो नि त होइन।
यो बच्चाको दिमागमा के हुन्छ भन्नु त? मिडिया
बच्चाको दिमाग छ भनेदेखि भित्रै बसिराख्नु नि त, किन
किन उहाँले बोलाउनु भएको हो नि, उहाँले बोलाउनु भएको।
अरे बाबा बुझ्नु परेन भने
हामीलाई त यस्तो गर्यो, त्यो महिलालाई कस्तो गर्यो होला कि बिचराले।
एकछिन वेट गर्नु।
होइन, हामीले त दुवै पक्ष गर्नु पर्यो नि त, होइन? गर्दाखेरि कुरा गरेको ढेरो लाग्छ। अब हाम्रो मिडियाकै अगाडि त यस्तो गर्छ भने अब हाम्रो त डाउट छ, यो सोसाइटीले कसरी राखेको छ भनेर।
उहाँको पनि प्रब्लम होला, किन त्यतिकै त पिट्दैन मान्छेले, के केही गर्दा कन्ट्रोल त होला नि त, उता आउला नि त्यसो भन्ने कुरा गर्दा गर्दै
हेलो हजुर,
क्यामेरा खिचेर हुन्छ।
त्यो भाटभटेनी देख्नुभयो तपाईँले?
संस्कार नदिकन राखेर चाहिँ
त्यहाँबाट अलिकति माथि आउँदाखेरि त त्यो देब्रे जाने सानो गल्ली छ क्या, देब्रे जाने
निकाल्छु।
भाटभटेनीबाट 100 मिटर जति अलिकति अगाडि आउनु त।
त्यो क्यामेरा लिन्न हौ, फोन चाहिँ के हो?
अस्तिको यो गमलाहरू थियो क्या त्यहाँ,
हेर्नु त।
यो गमलाहरू यहाँ कलर गर्दै थियो, यहाँ राखेको थियो क्या।
कहाँ?
यी यहाँ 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 यो कलर यी भर्खर अहिले सिद्ध्यायो गरेर यो उ त्यो प्राइमर लाउँदै थियो, अनि प्राइमर लाउँदा यो राखेको थियो यो गमला यिनीहरू।
ए सफा गर्दाखेरि चाहिँ यहाँ राखेको? ए ए ए ए अँ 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 अँ
अनि उ त्यहाँनिर थियो यो मेरो यो कम्पाउन्ड नि, यो कम्पाउन्ड यति थियो होइन, यतिमा सबै बाटो हाइट गरिदिएको यो यति भयो।
अँ
यो ग्रिल भर्खर थप्दैछु, यो यति यहाँदेखि यो ग्रिल भर्खर थपेको मैले।
ए ओके।
अनि अब यहाँ हेर्नु मेरो यता पानी जाने ठाउँ नै बन्द गरिदिनु भएको थियो कि यहाँ उ त्यहाँ मेरो उताबाट माथिबाट आएको पानी हुन्छ नि, आकाशबाट आएको पानी चाहिँ यहाँ बन्द गरिदिनु भएको थियो क्या। यो कम्पाउन्ड यहाँसम्म थियो होइन, अनि यहाँ पानी जमिराखेको त्यो बन्द गरेर यो हाइट यस्तो लेभलले हाइट हान्यो होइन। अनि मैले यो अब यो तुलसाको मुख भत्काएर यहाँ भित्र गेट हालेर अनि यो चाहिँ यो अहिले बाहिर खोल्ने बनाइदिएको छु यसरी। हेर्नु त्यो काम गर्नेले अहिले दिदी अब तिहार जान्छ अनि म बनाइदिन्छु भन्यो उसले, यहाँ राख्दै गर्नु म यो तुलसाको मुख भत्काउने मिस्त्री लिएर आउँछु, तिहार पछाडि मात्रै काम गर्ने पाइन्छ।
तपाईँले उल्टै ढुङ्गाले हान्नुभयो अरे अनि त्यस पछाडि त्यस्तो गरे अरे त।
कहाँ ढुङ्गाले हान्यो, कहाँ ढुङ्गाले हान्यो मलाई इँटाले यहाँदेखि ऊ त्यहाँ यहाँ अस्तिको दिन त्यही हो,
हिजो चाहिँ के भएको? हिजो चाहिँ भन्नु त, हिजो चाहिँ अस्तिको दिन के भएको?
अस्तिको दिन यिनीहरू यो यहाँ थियो, त्यहाँनिर पनि थियो, अनि उताभित्रको त्यो गमलाहरू थियो क्या, त्यहाँ कलर गर्दै थियो सबैले। अनि एकैचोटि किन बाहिर राखिस्, तेरो प्राइभेट जग्गा हो भन्यो मलाई। अनि यहाँ राखिहाल्छ, काम गर्दैछ नि भने मैले, काम गर्दैछ त यहाँ राखिहाल्छ नि भने म आफ्नो सूर्य टुपी यता आएको त पङ्गै हान्यो यहाँ। म यस्तो हेरेको तिनजना थियो यहाँ, अनि गुडुङ यता आएँ म, कुदेर भित्र गएँ म, कुदेर चाहिँ यसलाई पछारौँ सबै भएर मारौँ आज, यसलाई मार्नुपर्छ, यसलाई मार्नुपर्छ, पछारौँ भनेर गुडुङ आएर अनि सबै आऊ सबै आऊ आइ शोभा आइज सबै भनेर दुईजनाले यस्तो गरेर यहाँ म यहाँ यस्तो यस्तो गर्दै गर्दै यहाँनिर उ गरेँ कि यहीँबाट, अनि यहाँ च्याप्पै पक्रेर यिनीहरू यस्तो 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 गरेँ, यस्तो उताबाट आएर यस्तो गरेँ होइन, अनि यस्तो गरेर यस्तो गरेँ एकजनाले, अनि दुईजनाले हात यस्तो पक्रेर अनि यस्तो गरेर यस्तो गरेँ।
घाँटीमा
अनि
तपाईँलाई लडायो होइन, त्यो भिडियोमा देखिएको छ होइन, पछि हो त्यो, पहिला चाहिँ त्यो पहिला लडाइसकेपछिको घटना त्यो।
त्यो त भरे हो छैन, त्यो त उ त्यहाँ भर्खर गरेको। अनि यस्तो गरेँ, यस्तो गरेपछि मलाई अँध्यारो पुरा, मलाई चक्कर आयो क्या, एकदम पुरा चक्कर आयो मलाई। यो घाँटी चाहिँ कस्तो दुख्छ क्या अहिले पनि। अनि के अरे तेरो तिरिमिरी तिरिमिरी हरियो उयोहरू देखेँ कि एकैचोटि तिरिमिरी तिरिमिरी हरियो तारा जस्तो देखेँ। अनि यस्तो भयो, अनि उभिन्डिया छ र भङ्की बाङ यहाँ हानेको छ, यहाँ हानेको छ, अनि जगट्याएको छ। अनि मैले बहिनी फोन भिडियो खिच न सोनु भने क्या, सोनु भिडियो खिच भिडियो खिच भने। अनि त्यो फोन पनि उहाँ माथि राखेको रहेछ। अनि सानो नानी कुद्दै गएर माथि गएर फोन लिएर आएर अनि भरे खिचेछ। यहाँ पुगेपछि चाहिँ खिचेछ। यहाँ कलर लाउनेहरू थियो, नानी बोकेर यहाँ उभिएको थियो। अनि त्यो अहिले कलर लाउनेहरूलाई के अरे कलर लगाइसकेको थिएन, कलर लाउनेको पैसा दिएको छैन काम लगाएको भनेर उकासेर उहाँ चौकी लिएर गएको रहेछ त्यो कलर लाउनेहरूलाई क्या।
यताबाट कसलाई? ए अहिले चौकीमा गएको चाहिँ कलर लगाउने कामदारले पैसा दिएको छैन भनेर,
जे गर्दा नि प्रहरीमा नाम रहेछ नि यिनीहरूको।
अनि त्यो दिएको थिएन पैसा चाहिँ दिन चाहिँ, ए दिइसकेकै छैन।
यहाँ काम गर्दै थियो, भएकै थिएन नि त। काम गर्दै थियो, मलाई कुटिहाल्यो, मसँग एटिएम मात्रै हुन्छ, पैसा घरमा राख्दिनँ। अनि अब त्यस्तो अवस्थामा म कसरी गएर त्यहाँ एटिएमबाट पैसा ल्याएर दिने होइन। अनि तिमीहरूलाई चाहिँ अहिले पैसा चाहियो, यहाँनिर के अरे काम पनि सकेको छैन, मान्छे मार्नु लाग्यो, अहिले तिमीहरूलाई चाहिँ पैसा चाहियो भने मैले त्यति बेला। अनि गएको थियो। अनि त्यो सुनेर यता यता के अरे अब पैसा थिएन भनेर उहाँ हालिदेऊ न केस, तिमीलाई चुरा पनि चोर लगाएको छ भन्यो। यो यही जो महिलाहरू यिनीहरू हुनुहुन्छ, चुरा पनि चोर लाग्छ। चुरा चाहिँ कसरी भने त्यसरी मेरो त्यहाँ खस्यो चुरा, सुनको चुरा, त्यसरी यस्तो तान्दै तिनीहरूले उ गर्यो। अनि फुत्त मैले देखेँ कि मेरो नानीलाई कुट्दाखेरि त्यो महिला यहाँ उभिएको थियो त्यति बेला मैले अनि फेरि नानीलाई कुट्न छोडेपछि फेरि मलाई त्यहाँ म यता आउन खोजेको थिएँ, अनि फेरि उता लग्यो, अनि त्यो मेरो चुरा त्यहाँ पसेको, मैले चुरा बोकेर गुडुङ डुङडुङ आएँ कि, अनि यसरी आएँ म, अनि मेरो खुट्टा दुख्छ कि अहिले दुई पछाडि चाहिँ, अनि यसरी आएर यहाँभित्र पसेँ, चुरा लगाइहालेँ यहाँ फेरि मैले चुरा लगाइहालेँ। अनि मसँगै दुईजना महिला पनि आउनुभयो, अनि चुरा लगाएँ, अनि नजानु तपाईँ बाहिर नजानु भन्दै यस्तो यस्तो उहाँहरूले तान्नुभयो होइन मलाई। त्यो चाहिँ एउटा काम गर्ने नै हो, यही काम गर्ने नै हो। अनि चुरा फेरि उहाँले तानेर फेरि यहाँ गिराउनु भयो, अनि यहाँ गिरे, फेरि मैले मेरो यो त सुनको बाला हो भाँचियो भने मैले, अनि यसरी टिपेँ, मैले यहाँ राखेँ, यहाँ राखेँ, हेर्नु न यहाँ राखेँ, फुत्त यहाँ राखेँ। अनि म चाहिँ के पक्षमा थिएँ भने म चाहिँ 5-6चोटिसम्म यसरी कुटाइ खाँदा कहिले हात चलाइनँ कि, त्यति भएपछि चाहिँ मलाई चाहिँ के पक्ष आयो भने अब म लट्ठी लिएर जान्छु, लट्ठी लिएर यहाँ के अरे एउटा उयो थियो क्या, घरभित्र आएर कुटिसके पछाडि 5चोटि कुटिसके पछाडि चाहिँ म अब अन्यसँग यहाँ एउटा थियो कि त्यो के भन्छ यस्तो लट्ठी जस्तो थियो कि, अनि त्यही लिएर गएर हान्नु पर्यो जस्तो भएर मैले चुरा यहाँ राखेँ। अनि उता जान खोज्दा तिनीहरूले दिएन, अनि यो ढोका लायो, हेर्नु है यो ढोका लायो, मैले चुरा राख्दा नराख्दा उनीहरूले ढोका लगाइसके यहाँ। अनि उनीहरू फेरि गयो कि फुत्त निस्केर गयो, अनि फुत्त निस्केर गएपछि यो चुक्कु चाहिँ बाहिरबाट लगाइदियो कि मलाई दुईजना महिला
ए यो यो
यो बाहिरबाट लाति हानेर हेर्नु यहाँको चुक्कु भत्काइदिएको यहाँ छ।
अनि
अनि के अरे चुरा, अनि मैले उनीहरू उता पछि हेरेँ कि हतार हतार, अनि ए चुरा त यहाँ लाउनु पऱ्यो भनेर त छैन, चुरा छैन एकैछिनमा। अनि यहाँनिर पनि दुई तिनजना मान्छे उभिएको देखेको थिएँ। अनि त्यो पहिले ढोका लक थियो, उनीहरूले लगायो, मैले उनीहरूले ढोका लगाएपछि मैले यहाँ चुरा राख्यो। अनि दुईजना हुनुहुन्थ्यो महिलाहरू, अनि एउटा चाहिँ त्यही हाम्रो कलर गर्ने, अनि त्यो अरू चाहिँ एकजना उताको महिला हुनुहुन्थ्यो। अनि फेरि उहाँहरूले आफै ढोका खोलेर उहाँ जानुभयो। अनि मैले पनि हतार चुरा लाउनु पऱ्यो अब भनेर यस्तो ए राख्नु पऱ्यो माथि लगेर भनेर यसो हेर्छ त चुरा छैन। अनि ढोका खोल्न खोजेको त चुक्कु लगाइदिएको छ बाहिरबाट। अनि फेरि म कस्तो एकदम ऊ भयो कि के गर्नु, फेरि मेरो माथि ढोका छ, म यहाँदेखि दगुरेर यता आएँ। अनि यहाँदेखि फेरि म माथि उता बाहिर निस्केँ, बा कुट्छ कि भन्ने डर छ कि मलाई पनि फेरि। अनि माथि निस्केँ, अनि माथि निस्केर यहाँ आएर ढोका खोलेँ, अनि ढोका खोलेँ। अनि
यो चाहिँ गएको पुसको कुरा, हिजो अस्तिको दिनको कुरा।
होइन अस्तिको दिनको त्यही कुटाइ खाएको बेलाको कुटाइ खान लगत्तै त्यसरी चुरा पनि मेरो हातपात गरेर लग्यो कि।
ए अस्तिकै दिन लगेको चुरा?
अनि अस्तिको दिन अनि के अरे अनि म फेरि गएँ, मेरो चुरा छैन त्यहाँ, तिमीहरू दुईजना थियो भित्र भन्दै गएँ। अनि तेरो चुरा लगेको चोर लगाउँछस् भनेर भन्यो कि मलाई। अनि अघि पनि त्यो महिला आउनुभएको थियो, तँलाई अब यहाँ यो ठाउँमा काट्यो भने पनि कोही पक्षमा छैन, तेरो पक्षमा, तँलाई कसैले सपोर्ट गर्दैन बुझिस्, तँलाई त म बचाउन गएको थिएँ तर चुरा चोरलाइस् भन्नुभयो क्या उहाँले। अब उहाँले लगेको त देखेको छैन मैले, पहिले उहाँ तान्ने चाहिँ उहाँहरू नै हो, पहिले यहाँ भित्र अरू कोही थिएन नि त। अनि अब उहाँहरूले ढोका खोलिसक्दा यहाँ अर्कोले उता बाहिरबाट यहाँ लग्यो भने म जान्दिनँ, फेरि कसरी थाहा हुन्छ कि यो ढोका खोलेकै बेला यहाँ चुरो छ भने त थाहा हुँदैन नि त बाहिरकोलाई त, त्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसरी त्यो दुई तोलाको थियो।
त्यसपछि सुन पनि हरायो तपाईँको 2 तोलाको। अनि तपाईँले यस्तो हुँदाखेरि किन तपाईँ उसमा नजानु भएको, प्रहरीकोमा किन नजानु भएको, कहिले जानुभयो?
गएँ त म त्यसो त्यति बेलै। अनि त्यति भयो, अनि चुरा पनि लग्यो तिनीहरूले मलाई, यसले चोर लाउने भनेर उल्टो मलाई उ गर्नुभयो। अनि मैले कस्तो चिरिन्छ घाँटी मेरो, बस्नु न।
होइन ठिक छ, ठिक छ, भन्नु न।
अनि
उहाँहरूले तपाईँलाई आरोप लगाइरहेको छ नि मुख छाड्यो भने।
तपाईँले मुख छाड्नु भयो अरे, तपाईँले कुटपिट गर्नुभयो अरे त,
म हेर त कस्तो उल्टो भगवान्।
अनि उहाँहरूको पनि पुरै चिथरिएको दागै दाग छ त।
मलाई त्यहाँदेखि यसरी मलाई घटाएपछि मैले यसरी पकडेको थिएँ, त्यही हो चिथो। अब उनीहरूकै जत्था धेरै छ, मैले यसरी चाहिँ मलाई अब यस्तो आक्रमण हुँदा मैले यसरी चाहिँ गरेको थिएँ। अब चिथोरी मैले चाहिँ लुगा पकडेको थिएँ खासमा, मैले चिथोरो चिथेर मेरो मैले चिथोर्ने उद्देश्य पनि छैन, मैले चिथोर्दिनँ पनि। मैले लुगा चाहिँ यस्तो पकडेको थिएँ कि भेस्ट पकडेको थिएँ, भेस्ट पकडेकै थिएँ मैले। अब केही उपाय थिएन मेरो, यस्तो पकडिरहेँ मैले उसको अनुहारमा मेरो हात गएको पनि छैन, यति बेला प्रभु हुनुहुन्छ। अनि मैले चिथोरेको पनि छैन, कुटेको पनि छैन, हातपात आजसम्म कहिल्यै पनि गरेको छैन। मैले 5चोटि कुटाइ खाँदा पनि मैले हातपात गरिनँ। त्यो हो।
ओके, अनि तपाईँलाई यो क्रम चाहिँ कहिले छ? तपाईँ एउटा सिङ्गर मान्छे होइन, तपाईँ आफै यस्तो चाहिँ म चाहिँ हुन्छ नि हिंसामा परेँ अथवा म माथि कुटपिट भयो भन्दै पटक पटक त्यो यसरी भिडियोहरू पठाइराख्नु भएको थियो योभन्दा अगाडि पनि।
म हिंसामा परेँ भनेर त मलाई थाहा छ नि।
इभन मेरै कुरा गर्ने भने मलाई तपाईँले आजभन्दा अगाडि पुस कुन बेलामा पनि पठाउनु भएको थियो, तर मैले चाहिँ छरछिमेकको कुरा मिल्ला भनेर मैले यतिकै इग्नोर गरेँ।
धेरै हजुर हजुर म पनि त्यही हो।
तर फेरि हिजो पनि तपाईँले पठाइसकिसकेपछि अनि म अहिले यहाँनिर आएको छु होइन, तपाईँले त्यही बेलामा चाहिँ किन एक्सन लिनु भएन त्यो पुसको बेलामा चाहिँ?
त्यति बेला म प्रशासन कति 15-16 चोटि गएँ कितानी जारी गर्न, जाडोको मौसम थियो। अनि फेरि म चाहिँ अलि आफ्नो मात्रै सोच्ने पनि मान्छे होइन क्या, देशको लागि पनि सोच्ने। अनि त्यहीँनिर म प्रहरी किटानी जारी दिन जाँदा उहाँहरूले मलाई किटानी जारी दिनु भएन। त्यस्तै पीडितहरू आउनुभएको रहेछ क्या त्यहाँनिर। अनि उहाँहरूलाई पनि हेल्प गर्दै बसेँ क्या म त उता जाउलाखेल गएर यता सातदोबाटो गएर, जस्तो कि अब कुनै बलात्कार भएर केस नहेरेकोहरू त्यस्तोहरू पनि आउनुभएको थियो। अनि यसो गर्नु यसो गर्नु भनेर सिकाएर उहाँहरूलाई अलिअलि अब आफूसँग खर्च छ भने त्यस्तोहरू दिएर हेल्प गरेपछि सेवा नै धर्म। म पीडित त हो, तर मेरो त खाने कुरा छ, घर छ, बस्ने ठाउँ छ होइन। मभन्दा दुःख पाएको अहिले एउटा घरमा गएर के पकाउँ होइन, बुढाले कुटेको छ, घरमा गएर के पकाउँ के खाऊँ भन्ने महिलाहरू त्यहाँ पीडित, एक पैसा नभएको
त्यहाँ त्यस्तोहरूलाई सहयोग गरेर आउनु। अनि त्यो बेला चाहिँ कानुनी एक्सन लिनु भएन उहाँहरूलाई?
देख्दाखेरि म त्यता फोकस गरेँ कि। अनि म भनेको, अनि किटानी जारी लिन मान्नु भएन। अनि किटानी जारी नमानेपछि फेरि मैले त्यो केस भुल चाहिँ त्यति बेलै एमसिसीको उयो थियो। अनि एमसिसीको विरोधमा म फेरि कराउँदै कुदेँ कि। अनि एमसिसीको विरोधमा म खाना नखाई नखाई निकै कति त्यो ब्यानर बोकेर हिँड्ने अघि अघिमा पनि थिएँ कि म एमसिसीको उसमा। अनि मैले देशको माया छ, अनि त्यसरी म अगाडि हिँडेँ। अनि त्यो यता आफू दुःख भए पनि मैले त्यो दुःख भुल्दै, यो टाइम भनेको, यो जीवन भनेको अमूल्य छ नि त, एक घन्टाको पनि हाम्रो मूल्य हुन्छ।
होइन, जे अमूल्य भए पनि जे भए पनि त्यति बेला एमसिसीको दिनमा त्यो बेला आन्दोलनमा हिँडे पनि तपाईँलाई भएको अन्यायको विरुद्धमा त तपाईँले त कानुन रूपमा अगाडि बढ्नु पर्थ्यो नि त।
कानुनी रूपमा जानुपर्ने हो, तर म चाहिँ त्यस्तै जे कुरा पनि नेगेटिभ कुराहरूलाई चाहिँ म माइनसै गर्दै
त्यति बेला इग्नोर गरेर तपाईँ अगाडि बढ्नुभयो। अनि हिजो 81, अस्तिको दिन 81 यहाँ फेरि झगडा पऱ्यो त्यही गमला सार्ने न्युमा।
गमला सारेनुमा
त्यो पछाडि चाहिँ प्रहरीकोमा जानु भएन?
प्रहरी मैले डायल गरेर तपाईँहरूले मलाई किन यस्तो व्यवस्था गरेको, चाँडो पठाइदिनु, मलाई तपाईँहरूले अस्ति सहमति गर्दा यिनीहरू मिले म त यिनीहरू गर्ने भएर कति फौजी भएर 2 वर्ष अगाडि 1.5 वर्ष भयो गएको क्या लुबु चौकी। म चाहिँ मिले म त जाने पक्षमा थिइनँ, उहाँहरूको स्वभाव मलाई थाहा थियो। आक्रामक रूपमा आइहाल्ने मैले के भनेको थिएँ, मुख छोडेको के भने भालु जस्तो गरेर छोपेर नआऊ है भनेको थिएँ कि मैले, यहाँनिर भालु जस्तो गरेर छोपेर नआऊ भनेको थिएँ कि मैले। अनि के भन्दा तेरो बोल्नै लाज लाग्ने कुराहरू बोल्नुहुन्छ क्या, तैँले भालु पनि के भनिस् भनेर त्यस्तो त्यस्तो भने आफै भन्नुहुन्छ कि। फेरि मैले भालु जस्तो छोपेर नआऊ, ट्याक्कै 5 पुगेर 6 लाग्यो।
तपाईँ यहाँ बसेको कति भयो यो घरमा बसेको? 6 वर्ष भयो। यो बनाएकै किनेको हो? बनाएकै किनेको होइन?
बनाएको किनेको। अनि त्यसरी बाटो हाइट गरेर हेर्नु न कम्पाउन्ड कस्तो भएको छ।
के बाटो यहाँ आउनु त, यहाँ अगाडि देखाउँदा तपाईँले अघिदेखि बाटोको कुरा गर्दै हुनुहुन्थ्यो, यो बाटो देखाउनु त कहाँनिर हाइट भएको त्यो बाटो देखाउनु त।
यो
यो प्रब्लम चाहिँ के हो तपाईँको? यो बाटो कारणले गर्दाखेरि प्रब्लम आएको हो, समस्या बाटोले गर्दा हो?
होइन, त्यो बाटोको समस्या चाहिँ होइन अहिले होइन।
अनि तपाईँले केही नगरी तपाईँको छिमेकीले चाहिँ एकैचोटि आएर त कुट्दैन होला नि त।
मेरो यो वाल छ नि, सुन्नु न, यो वाल छ नि, यो वाल यति यति थियो पहिले होइन।
माथिसम्म थियो।
अनि उहाँहरूले पहिले सबभन्दा पहिले यहाँ हिलो आउँथ्यो सबै। अनि सबैभन्दा पहिले मैले नै सुरुवात गरेँ 30,000 रोडा त्यो बाटोदेखि यति वरिपरि मेरोमा ल्याएर हालेँ। अनि पछि टोल विकास समितिको अध्यक्षले पनि फेरि हाल्ने हुनुभयो, 10,000 पैसा माग्नुभयो। मैले मेरो अगाडि मैले हालेको थिएन पनि, फेरि उताको उताको बाटोको लागि मैले सहयोग 10,000 दिएँ होइन। त्यस पछाडि यो सफा राम्रो बाटो भयो कि। अनि बाटो भएको ठाउँमा यताको घर पनि फुटाएको हो क्या, यो यति मेन्टेनेन्स गरेको, यो यताको थपेको, अनि योहरू सबै ल्याएर हाल्नुभयो क्या यहाँ।
ओके। अँ अँ
अनि यो बाटो हाइट भयो फेरि, मैले यति सफा बनाएको ठाउँमा किन हाइट गर्नुभयो भने मैले।
अँ अँ
अनि यो पोल छ नि, जुन पोल, यो फिल, यो हजुरहरूले नाप्नु न अहिले, यो यहाँदेखि यहाँ ऊ परदेखि नै 13 फुटको बाटो, नक्सामा 10 फुट हो, फिल्डमा 13 फुट हो क्या यो बाटो पहिले।
अह अँ अँ ओके।
अब मेरो साइडदेखि यहाँ 13 फुटको, अनि यो यहाँनिर चाहिँ अहिले नाप्दा यता 10 फुट मात्रै पुग्छ के, जति नक्सामा छ त्यति मात्रै राख्नुभयो क्या पछि घर बनाउनेहरूले, फिल्डको उतै कम्पाउन्ड लिनुभयो के।
ए ओके। अँ अह अँ अह त्यो तपाईँको कम्पाउन्डले च्यापेको हो कि उतापट्टिको कम्पाउन्डले च्यापे हो?
अनि म चाहिँ त्यसो नगर्नु, बाटो त चाहिन्छ। मेरोले च्यापेको होइन, मेरो त अलरेडी बाटो 13 फुट भएको घर किनेको नि त, मैले बनाएको होइन क्या यो वालहरू।
ए अँ ए अँ
यो वाल पहिले थियो, यो चाहिँ बनाएको, यो थपेको यो मैले।
ओके। अह
अनि मेरो भनाइ चाहिँ बाटो मिचिनु भएन, पहिले नै 10 फुट नक्सामा भयो भने फिल्डमा 13 छ, यो बाटो नमिचियोस् भन्ने मेरो चाहना पहिलेदेखि नै।
उहुँ, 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 उहुँ,
बाटो सबैलाई चाहिन्छ नि त, गाडी सानो हुन्छ।
उहुँ,
अनि त्यसरी ऊ छड्के बनाएर लानुभयो, ऊ पल्लो घरले पनि यो घरले पनि बाटो सानो भयो।
उम्, उम्,
ऊ पर हजुर जाउँ आउनु, यहाँ छ घर नबनाएको ठाउँमा सिमाना छ नि त, आउनु त।
उहुँ, अँ भनेपछि झगडाको इस्यु चाहिँ यो बाटोले गर्दा आएको हो?
अनि त्यहाँदेखि तपाईँहरू डाइरेक्ट हेर्नु होइन। अहिले त यो हो नि, यो बाटोको झगडाको इस्यु भनेको यो बाटो यो घर बनेको भनेको 2 साल भयो होइन।
उम्,
मैले तिनीहरूको यातना खानु भनेको आएदेखि हो। अनि
ओके। अनि
अब यहाँ हेर्नु, हजुरले हेर्नु न, यहाँ यो पोल छ नि, यहाँ अहिले फिलहाल यहाँसम्म छ झिल हेर्नु, यहाँसम्म छ।
अँ अँ अँ
अब यहाँ उपर खाँदा हेरौँ सिमेन्टको पोल, त्यो सिधा गर्दाखेरि कसले बाटो मिचेको छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ के। अनि यो 13 फुटको बाटो हो, 12 कतै कतै झ्याकझुक 12 छ।
भनेपछि उतापट्टिकोले चाहिँ तपाईँको भनाइअनुसार उतापट्टिको वालले बाटो मिच्यो अनि त्यो कारणले गर्दा पछि यसमा झगडा भयो। स्टार्टिङ चाहिँ त्यहाँदेखि स्टार्टिङ भएको तपाईँहरूको?
मिच्यो पनि भन्न मिलेन, उहाँहरूले हालसाबिती गर्नुभयो। अब उहाँहरूले फिल्डमा यो बाटो फिल्डमा 13 फुट भए पनि नक्सामा 10 फुट मात्रै राखेको रहेछ क्या।
अह ए ओके। अँ अँ
अनि नक्सा अनुसारको काम गरेको क्या उहाँहरूले चाहिँ, कानुनमा उहाँहरूले चाहिँ नक्सा अनुसारको काम गर्नुभयो, तर फिल्डमा भएको बाटो चाहिँ लिनुभएको हो कि।
अँ अँ ठिक छ। अनि अहिले प्रब्लम चाहिँ के भएर भएको त? तपाईँले केही नगरिकन छिमेकीहरूले आएर एकैचोटि कुट्ने, झगडा गर्ने, चिथर्ने त गर्दैनन् पक्कै पनि। तपाईँले नि केही भन्नुभयो होला, के इस्युमा चाहिँ तपाईँहरूको झगडा परेको छ?
त्यही गमला छ नि त्यहाँ गमला, त्यो गमला म कलर गर्नेले भुइँमा राख्दा यो किन तेरो प्राइभेट जग्गा हो भनेर गमला भुइँमा राखेर।
अँ
अनि अर्को कुरा चाहिँ यो इँटाहरू छ नि, यो इँटाहरू छ नि, यो इँटाहरू सबै मैले यसरी यहाँ हिलो भयो, यहाँ यसरी उताबाट पानी गिराइदिने, उहाँहरूकोबाट उताबाट उताबाट सबै पानी गिराइदिने, यहाँबाट पानी बग्ने भेल, कुखुराको सुलीदेखि कपडा धोएको पानी सबै यहाँ बग्ने।
अँ अँ अँ
अनि त्यस्तो भएपछि मैले यहाँनिर इँटा राखेँ, यसरी इँटा राखेको थिएँ। यहाँ लेभल हेर्नु त, प्लास्टर गर्थेँ नि म बाटो जग्गा लिने भए। यो धुलो छ नि, यो धुलो यहाँ यसले धेरै पानी सोध्छ क्या, इँटाको धुलो म खोजी खोजी गएर लिएर आएको। अनि यो धुलो मैले यहाँ टक्क राखेँ, अनि टक्क यहाँ यसरी इँटा राखिदिएँ। अनि बाटो मिची भनेर उल्टो मलाई बदनाम गराइदिएको छ। अनि डोजर लिएर आएर सट्टै यो भत्काउनु भयो। यहाँनिर यस्तो फोहोरहरू कस्तो म हुन्छ, म सबै सफा गर्छु, म बाटो म सफा गर्छु, म जति घर सफा गर्छु, म लाउरे बस्तीमा हुर्केको केटी भएर होला, बरु घर मेरो फोहोर हुन्छ तर बाटो सफा हुन्छ, मेरो आदत त्यो छ होइन। अनि मैले बाटो सफा गरेँ, जहिले बाटो सफा गर्छु उनीहरूले फोहोर कुखुराको सुली ल्याएर पनि यहाँ हालिदिने, त्यस्तो पहिलेदेखिको प्रक्रिया हो।
कसले चाहिँ ल्याएर हालिदिन्छ यहाँ तपाईँलाई कुखुरा सुली?
यो घरको सबैभन्दा यो घरको
त्यो घरकोले कुखुराको सुली ल्याएर हाल्छन्? कहिले हालेको?
गेट पूजा जहिले पहिले हाल्ने यहाँ छ नि, यहाँ भ्याकुमको फोहोरहरू ल्याएर नि पहिलेदेखि म यो घरमा कि यो मेरो सिसा लगाएको थिएन, उयो सिसा लगाएको थिएन कि, त्यो सिसा लगाएको थिएन।
अँ अँ
अनि भ्याकुमको फोहोरहरू ल्याएर यहाँनिर उडाइदिन्थ्यो क्या उयो घर।
अँ
अनि यो घर भर्खर बनाएको यता यसरी उडाइदिने, अनि यहाँदेखि गएर फोहोरहरू उनीहरूको यहाँबाट यहाँ यो गेट थिएन, ऊ त्यो गेट थियो, ऊ त्यो गेट यतापट्टि थियो, यहाँ थियो, यो त्यो गेट यहाँ थियो।
अँ यहीँ ल्याएर उडाउने कि उताबाट फ्याल्ने? यहीँ ल्याएर। अँ अँ
अनि अहिले भर्खर बाटो खोलाएको थियो। अनि यहाँनिर ल्याएर यसरी फोहोर हालिदिने, अनि बडालेकोहरू पनि यहीँ लिएर हालिदिने।
अँ
अनि भ्याकुमको फोहोर चाहिँ जहिले जतिपट्टि भ्याकुम निकाल्छ यहीँ लिएर हालिदिने, यसरी उडाइदिने यसरी। अनि उडाएपछि मैले त्यो सिसा लगाएको है, त्यो म घर यहाँ घर आएर 1-2 वर्षमा मैले त्यो लगाएको।
अँ सिसा लाउनु भयो। अनि
अनि धेरै अन्याय भयो।
अँ
पुसको घटना चाहिँ म तपाईँलाई जानकारी गराउँछु, सबैभन्दा पीडित घटना पुसको नै हो।
अँ अँ अँ
पुस 1 गतेको मेरो सासूमा आउनुभएको थियो, अनि सासूमाले पनि देख्नु भएको छ। अनि सबै फोहोरहरू यो घर बनेको थिएन, उता उहाँहरूको थियो, अनि यहाँ चाहिँ त उहाँहरूको रछेन थियो कि, अनि कुखुराको खोर थियो, अनि त्यो रछेनहरू थियो। अनि त्यसको रछेनको फोहोरहरू सबै लिएर त्यो उठाउने हुँदो रहेछ नि, यताको हाम्रोतिर हुँदैन, त्यो उठाउने गाडामा ल्याएर यहाँनिर हाल्नुभयो क्या, यहाँदेखि यहाँ हाल्नुभयो।
अँ
अनि मैले भने किन यसरी फोहोर ल्याएर, त्यो भनिनँ त्यति बेला, साँझ पर्न लागेको थियो। अनि साँझको टाइममा सासूलाई पुर्याउन म जानुपर्ने थियो उता तिलगङ्गा। अनि म त्यता गएँ, उहाँहरूले हालिराख्नु भयो, मैले बोल्ने टाइमै थिएन, म मम्मीलाई लिएर गइहालेँ कि। अनि भोलि बिहान त अब आफ्नोमा त सबै डस्टबिन छ, भात खाएको फोहोरदेखि सबै कुखुराको सुलीको त्यो सबै 7-8 गाडा यहाँ हाल्नुभएको थियो क्या। अनि फोहोर छ, अब मलाई भएन नि, गाह्रो कुरा, तर फोहोर छ। अनि मैले ऊ पर एउटा घर बनाउँदैछ क्या, अनि त्यो मान्छेकोमा गएँ, अनि भाइ मिस्त्री भाइ मलाई मेरो गेटमा साह्रै फोहोर हालिदियो छिमेकीले, आउनु न ऊ गरेर गरिदिउँ भनेर यहाँनिर मैले गरेँ होइन। अनि यहाँ गर्दाखेरि सफा गरेँ।
सफा गर्नुभयो।
अनि सफा गर्दाखेरि के अरे के भन्नुभयो भने मैले बिछ्याएको तैँले किन त्यहाँ उठाइस् भनेर ऊ त्यहाँदेखि गुडुङडुङ आएर यस्तो गर्नुभयो क्या।
गर्नुभयो अनि यस्तो गर्नुभयो।
तपाईँलाई यहीँनिर न्याकेको? यहीँ हुनुहुन्थ्यो? तपाईँ फोहोर सफा गर्दै हुनुहुन्थ्यो?
म सफा गरिनँ, सफा म बढाल्दै थिएँ, त्यो सफा गर्दै थिएँ क्या। अनि यस्तो गरेर मलाई न्याक्नु भयो। अनि उहाँ महिला हो एकजना, अनि उहाँसँग दुईजना हुन्छ।
को उहाँले हो? हो दी, तपाईँले हो?
मेन चाहिँ पहिले सपना भन्ने उसको नन्द, उहाँले यस्तो गर्नुभयो।
घाँटी
अनि उहाँले चाहिँ हात खुट्टा समातेर कुटेर दुईजना
हो तपाईँले गरे हो?
म बाहिर आएकै छैन त्यतिखेर, त्यो नचाहिने कुरा चाहिँ नगर है।
भगवान् साक्षी राखेर बोल्नु, अर्कालाई
भगवान् साँची राख्ने भए राख्ने हो। म बाहिर आएको छैन त्यतिखेर, नचाहिने कुरा चाहिँ नगर है तिमीले।
कुटेर पूजा गर्ने मान्छेले हेर कस्तो अपशब्द यस्तो
म त्यतिखेर बाहिर आएको छैन, म सन्चो
कुटेकै छैन अरे त उहाँले त, उहाँ बाहिर आएको छैन अरे त, बाहिर आएको छैन भन्नुभयो त उहाँले त।
प्रमिस यति बेला प्रभु कसरी यो एक रति पनि झुट हो, एक रति यति झुट बोल्नुहुन्छ भने पानीको
साँचो हो है। मान्छेहरू आउन देऊ।
पानी सत्यको सत्य हो, सत्यको सत्य काम गर्नुपर्छ। यो कस्तो झुटो बोल्नु भएको, आमामामामा यस्तो होइन। यो काठमाडौँमा मैले स्ट्रगल गर्न नसक्ने भयो क्या।
अनि त्यो बेलामा तपाईँले प्रहरी समक्ष किन जानु भएन त्यही बेला?
आएर हेरेर अनि यस्तो गरेर ए यहाँदेखि यस्तो गर्दै अनि म यता आउन खोज्दा अनि यहाँ आइपुगेँ म। अनि सिरियस भएँ कि यहाँनिर यस्तो गरेर मलाई यस्तो त्यो रोडा, ऊ त्यस्तो रोडा थियो क्या यहाँ त्यति बेला। अनि त्यो रोडामा यस्तो गरेर मेरो दाँतमा सबै यस्तो जोते यहाँ त्यति बेलादेखि यो दाँत यस्तो भएको।
ए
अनि बालुवाको त्यो दाँतको सबै उँधो मुन्टो बनाएर अनि यस्तो यस्तरी हानेको क्या, पहिले घाँटी यहाँको, अनि म यस्तो यस्तो भएर यही ठाउँमा यस्तो भएर लडेको अरे, ऊ त्यो बाटोमा हिँड्नेले देखेको रहेछ।
तपाईँलाई घिसारे भुइँमा? ए अँ।
अनि त्यस्तो भइसके पछाडि के अरे लाती लातीले त्यत्रो महिलाहरू ठुल्ठुलो हुनुहुन्छ क्या, उहाँहरूको ज्यान पनि ठुलो छ फेरि। अनि उहाँहरूले यस्तो यस्तो गरेर भ्वाक भ्वाकी हान्नुभयो। अनि मैले चाहिँ अब उता यसरी म इँटा बोकेर उठेको थिएँ, मेरो सबै तरतरी थियो ब्लडहरू। अनि यहाँ खुट्टाहरू यसमा होइन, यो खुट्टाहरू सबै काटेको थियो क्या मेरो, रगेटिएको थियो यो त्यति बेलाको दाग हेर्नु न यहाँ। अनि यो अनि हिजोको त्यही हो, हिजोको अस्तिको दिनको यो हो।
ए हिजो पनि लछारेको हो तपाईँलाई अस्तिको दिन?
अनि यहाँ केही यस्तो।
अँ।
अनि त्यति भयो। अनि मैले हतार त पुलिसकोमा सकि नसकी पनि लरबर लरबर गर्दै पनि म पुलिस स्टेसन पुगेँ होइन। अनि किटानी जाइरी मान्छे मारेको छ र त्यहाँ भनेर लिन मान्नु भएन क्या त्यो चाहिँ। अनि मार्ने नै अवस्था भइसक्यो, हामी त बाँच्नै नसक्ने भइसक्यो। काठमाडौँमा स्ट्रगल गरेर केही होला भनेर आयो, तर समाजले सपोर्ट गर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा हामीले त एकदम दुःख दियो भनेर म त त्यो भनेँ। अनि त्यही हो कि कुराहरू। अनि मलाई चाहिँ म नभएको अवस्थामा
त्यो बेला उहाँलाई कारबाहीको दायरामा ल्याएन, सोधपुछ पनि भएन, केही पनि भएन।
ल्याएन। 15-16 दिनसम्म म अधा उहाँ जाँदै अनि बरु आफूभन्दा गरिब दुःख पाएकोहरूलाई हेल्प गर्दै आएँ क्या। अनि एमसिसीको विरोधको लागि फेरि हिँडेँ, त्यस्तो भयो। अनि पहिले पहिले म कता कता जानै पाएको छुइनँ यो घर लिकन क्या, यो असुरक्षित भयो क्या मेरो घर यहाँ। अनि उहाँ छ नि यो सिसा, यो सिसा मैले लगाएँ होइन, उता भित्रपट्टि यसरी ड्वाङ ड्वाङ हान्ने के ढुङ्गाहरू हानिदिने। अनि बर्खाको टाइममा सबै पानी गिरेर आउँछ माथिबाट खिचौँ हिजो म
होइन, यहीँबाट खिचौँ अहिले, पछि जाउँला त्यहाँ। अँ, माथिको त्यो सिसामा के भयो?
अनि
त्यो सिसा पनि भत्काएको कि के भएको?
यो सिसा लगाउनुभन्दा पहिले नि जस्तो कि अब हामी यहाँ बस्दा मान्छेले कुट्छ मार्छ भन्ने भयो क्या हामीलाई। अनि उपर दुध ल्याउनुहुन्थ्यो एकजना आमा, अनि अलिक आमा हाम्रो त आफू नभएको बेला भित्र एउटा ढोका छ, त्यही ढोका सोका पनि फोरेर मान्छे भित्र पस्ने रहेछ, यहाँ त मार्ने रहेछ हामीलाई। आफू नभएको बेला पनि असुरक्षित भयो, आफू हुँदा पनि असुरक्षित भयो। के अरे अनि पानी पनि सबै बाछिटाहरू उता भित्र गयो कि यो सिसा नलगाई उता एउटा ढोका थियो, त्यो ढोकाबाट सट्टै पानी गिरेर यो सिटिङ रुममा आयो भेल। म एकचोटि बाहिर गएर आउँदा सिटिङ रुमभरि पानी भेल भएको थियो। अनि जस पहिले अब यो कुइनेको घर हो कि सुरक्षित त्यति रहेन रहेछ क्या, कमसल हुँदो रहेछ। अनि छत सबै फुटा, अब उनीहरूले फुटाएको हो कि आफू नभएको बेला के भएको त्यो थाहा छैन, सबै फुटेको छ क्या, पार्की यस्तो टाइलहरू फुटेको थियो त्यहाँ माथि।
अँ,
अनि कति चेन्ज गर्ने, बरु यहाँनिर यसो छेपिदिनु भनेर आमाले पनि भन्नुभयो। अनि हामीले यो सिसा यसरी लगायौँ होइन। अनि त्यो सिसा लगाउँदा पनि किन लगाइस् के लगाइस् भनेर त्यति बेला पनि भनेको थियो कि यिनीहरूले, त्यति बेला पनि झगडा परेको थियो सिसा लगाउँदा। तर त्योभन्दा पहिले धेरै हामीले यातना पायो यो ठाउँमा। अनि म चाहिँ सहँदै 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 हिँड्ने मान्छे हो।
तपाईँ एउटा देशको कलाकार जस्तो मान्छे, सिङ्गर जस्तो मान्छे होइन, अब यति धेरै सहेँ भनेर भनिराख्नु भएको छ, प्रहरी प्रशासनले नै हुन्छ नि तपाईँलाई कोअर्डिनेट गरेन भनेर भनिराख्नु भएको छ।
प्रहरी प्रशासनले पहिले त मलाई धेरै हेल्प गर्नुभएको छ। मैले राति 12 बजी बोलाउँदाखेरि पनि मलाई मान्छेहरूले घर घेर्दा कुट्दाखेरि 12 बजी बोलाउँदा पनि आएर सहयोग गर्नुभयो। तर मलाई चित्त नबुझेको कुरा चाहिँ यति कि म माथि मेरै गल्ती छ भने पनि म माथि यसरी हातपात हुँदाखेरि किटानी जाइरी लिएर उहाँहरूलाई त्यो कुट्ने मान्छेलाई त तुको तु अदालतमा लगेर राख्न पर्यो नि त, ए के अरे कटघरामा जसले कुट्यो त्यसलाई केही समय त लानु पर्यो नि त, त्यो लानु भएन क्या। त्यो चाहिँ सबैभन्दा ठुलो कमजोरी भयो कि, कमजोरी होइन, मलाई चाहिँ चित्त नबुझेको प्रशासनमाथि।
ओके। अब चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त तपाईँ?
अब खोइ म त केही सोच्नै सकेको छुइनँ, अब जस्तो समय आउँछ त्यो अनुसार
होइन, तपाईँ पीडित भनिराख्नु भएको छ, हामीलाई पटक पटक फुटेजहरू पठाइराख्नु भएको छ कुटेको लछारेको, अनि मैले केही सोच्न सकेको छुइनँ भनेर त भएन नि त। तपाईँको इच्छा चाहिँ के छ भन्नुहोस् त, कसरी अगाडि बढ्ने के छ?
अब होला नि त। अब भरे अब बिजीको बिजी छु, सोचेरै भन्नुपर्छ अब कसरी गर्ने के गर्ने भन्ने विषयमा होइन। यत्रो कुटाइ खाएको छ, यत्रो पीडित भएर 5-6 सालदेखि उ गरेको छ, अनि त्यो भइरहेको छ क्या। अनि अब मेरो यो बाटो हाइट भइसके पछाडि त्यहाँ मेरो उताबाट झर्ने पानीहरू त टालिदियो नि त उनीहरूले, यता हाइट गरेर उहाँ टालिदियो। अनि मैले यो ढोका खोलेको छु, त्यो ढोका खोल्दा खोल्दै यतापट्टि काम रोकिएको छ क्या मेरो। यो तुलसाको मोठ भत्काउने मान्छे पाइएको छैन, अनि त्यो तुलसाको मोठ भत्काएर अनि त्यहाँ ढोका राखेर गर्नुपर्ने छ त्यहाँ काम। अनि त्यो ढोका अहिले त्यो मिस्त्रीले एक दुई दिनको लागि टेम्पोररी यहाँ राखिरहनु न दिदी, अनि आएपछि हामी गरिदिन्छौँ तिहारपछि काम भनेको छ र त्यहाँ रहेको छ त्यो काम। अनि जेको पनि उहाँले चाहिँ ढोका बाहिर खोली भनेर हिजो अस्ति बाहना बनाएर बोलिरहनु भएको थियो त्यो।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा चाहिँ तपाईँहरू यही समाजको टोलको मान्छेलाई भन्छु होइन, तपाईँहरूले, म एउटा महिला हो होइन, तपाईँहरूले देख्नुभएको छ, तपाईँहरू के अरे बिहान उज्यालो हुँदादेखि मैले यो घरको लागि कति मिहिनेत गर्छु, मेरो छोराछोरीको लागि कति मिहिनेत गर्छु, तर तपाईँहरूले प्रत्येक पटक एउटा महिलालाई पीडित पार्न भएन। तपाईँ पनि आफू महिला हो, तपाईँहरू पनि। अनि तपाईँहरूको श्रीमान विदेश हुँदा मैले केही तपाईँलाई तेरो बुढा आएको छ छैन भनेर पनि भनेको छुइनँ, तथानाम शब्दहरू पनि बोलेको छुइनँ। तपाईँहरूले चाहिँ किन म माथि यस्तो गर्नुहुन्छ? आफ्नो व्यवहारलाई सुधार्नुहोस् होइन। मरेर लाँदा मान्छेले केही पनि लाने होइन, तर यसरी प्रत्येक पटक एउटा महिलाले गरिरहेको ठाउँमा उयो चाहिँ नगरिदिनुहोस् भन्ने।
हस्, दर्शकबिन, अहिले हामी सातदोबाटो प्रहरी बिट अगाडि आइपुगेको छौँ, किनभने बुनुजीको जुन आरोपित व्यक्तिहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, उहाँहरू बिहानदेखि यहाँ आइराख्नु भएको र बुनुजी चाहिँ नआएको प्रहरीकोमा भन्ने खालको गुनासो अघि हामी समक्ष फोनमा पनि गरिराख्नु भएको थियो। त्यही भएर हामीले अहिले बुनुजीलाई नै यहाँ लिएर आएको छौँ। अब भित्र उहाँहरूको छलफल हुनेछ दुई पक्षको र के हो वास्तविकता छुट्याएर जो दोषी हो उसलाई चाहिँ कारबाही होस्, ताकि कोही पनि अन्यायमा अत्याचारमा नपरोस् भन्ने मात्रै हाम्रो उद्देश्य रहेको छ। र अहिले चाहिँ हाम्रो बुनुजी भित्र जाँदै हुनुहुन्छ है।